बनाउँदैछौँ, यहाँनिर बसेर चटपट खाँदैछौँ।
उनलाई त के भन्ने हिँडौँ मात्रै भन्ने।
हेलो, हामी कहाँ पुग्यौँ रे?
यता मलाई देखाइ।
खसुम्ला जस्तो भएको थियो, अनि एकछिन माथि गएपछि अलि ठिक भयो। ओर्लिँदा त ओह्रालो ओह्रालो सजिलै छ, गाह्रो भएको छैन हामीलाई त।
मेरो म्याम हुनुहुन्छ गाइस।
हाई, म चाहिँ म्याम हो।
हेर्न सक्नुहुन्छ कति रमाइलो गर्छु। गाइस, हामी कालिकोट छौँ।
के त
अनि अब आज चाहिँ घुम्न जान लागेको सबैजना साथीहरू मिलेर।
दुइटाको आधी आधी बस्छ। आज हामीले देखेको छु कि
कुन ठाउँ हो भन्ने चाहिँ थाहा छैन, घुम्दै घुम्दै कुन ठाउँमा गइन्छ त्यही ठाउँ नै हाम्रो destination रहनेछ।
I love you मलाई पनि सरप्राइज दिन्छु भन न।
साथी देखिनलाई त के सरप्राइज दिन्छु अरे। अनि यता केही भन्नु छ मेरो भ्लगमा?
जिस्काएको कि तिमीलाई यो हात अलिक
Hi everyone, please like, comment and share my vlog.
Subscribe सब्सक्राइब गरिदिनु होला।
Subscribe पनि म हजुरलाई देखाउँछु कालीकोटको भ्यू।
हाम्रो साथीहरू यहाँ उभिराख्नु भएको छ।
अलिअलि बोल्दै घर है, अगाडि बाइक।
हामीले बोल्छ न बोल।
अब चाहिँ हामी ताराखोला भन्ने ठाउँमा आइसक्यौँ।
पर्का आइसक्यो, पर्का सरलाई पनि देखा।
देखाउँछु हजुरलाई ठाउँहरू। मैले
हेलो, हामी कहाँ पुग्यौँ रे?
यता मलाई देखाइ।
हामी अस्ति पनि आयौँ यहाँ। कति बेलुका ओखर पनि टिपिरहेको थिएँ केही दिदी।
म्यामलाई लिएर जाने को होला यस्तो बाटो?
भाँडा छोरालाई त्यो रचेन्द्रले माथि उभिजाऊ फुपू भन्यो कि। होइन बाटो त ठिक, छोटो बाटो ठिकै, यो उकालो होइन, जङ्गलै जङ्गल रहेछ कि।
अप्ठ्यारो बाटो दिदी त।
हामी त उकालो
म्याम त बाइकमा यहाँ सबै पुग्नुहुन्छ सोचिरहेको थियौँ कि।
खानु एकछिन। अन्त हामी के भनेको झन् म्याम यता आउनुहुन्छ आउनु।
अन्त हामी त उता फर्किन एक मान्छेलाई सोधेर गइगया हो कि गइगया भनेर त्यही बेला आयो।
म्याडम कस्तो भइरहेछ?
म्याडम, म्याडम, हाम्रो म्याडम
के के हुँदैछ?
के
चटपट बनाउँदैछौँ, यहाँनिर बसेर चटपट खाँदैछौँ।
हिँडौँ मात्रै भन्ने कि
सबैजना बसेर चटपट खाँदै हुनुहुन्छ। चटपट बनाउँदैछौँ, चटपट खाँदैछौँ आएर डाँडामा
हो न हामी ए
मलाई खालि हिँड्ने मान्छे चाहिने कि मलाई त जति पनि हिँड्नु पर्ने।
हेर्दैछौँ।
अनि दिदी कतिपट्टि दुइटामा पक्छ नि, दुइटा भरि कतिजना हुनुहुन्छ? मिलाला न दुइटा भरि
दुईटा भए भइहाल्छ।
हामी
हामी फर्किँदैछौँ गाइज। हेर्नु यस्तो जङ्गलको बाटो लिएर हिँड्दैछन्, यस्तो गरेर हिँड्दैछन् साथीहरू।
काँक्रा पनि लिएर हिँड्दैछौँ हामी, नासो जङ्गलको बिचमा सिस्नोहरूको बिचमा जुगाहरूलाई पार लगाउँदै,
काँक्रा लिएर, आलु लिएर, पछाडि नासो लिएर यस्तो गरेर हिँड्दैछन् सिस्नोहरूको बिचमा।
जुकाहरूलाई पार लगाउँदै,
सिस्नोलाई पार लगाउँदै, जुगाहरूलाई रगत खुवाउँदै, आफू काँक्रा मात्रै खाँदै।
सल्लीबाडी चौधरीको ढकिया बोकिया जस्तो भयो।
गाई चौधरीको के होइन, बनाउँदैछु यहाँ गफगाफ
ढकिया।
ल म पनि आउनु त्यसो भए।
गर्दै। तनु आइज एकछिन।
हेलो फेरि, हेलो गाइजहरू फेरि।
सेकेन्डमा। हेलो गाइज, हेलो गाइज, हामी यस्तो रमाउँदै रमाउँदै हिँड्यौँ यहाँबाट कालीकोट। मैले एक्सप्लोर गरिरहेको छु, हजुरहरूलाई बजार पनि देखाउँछु। आउँदाखेरि चाहिँ देखाउन पाएन।
त्यो चाहिँ कालीकोटको एकदम अप्ठ्यारो ठाउँ हो यता उयो।
काँक्रा अर्ग्यानिक भन्नुहोस्, केही बोल्नुहोस् गाइजहरू।
अनि कस्तो लागिरहेछ त आज हामी यस्तो टुरमा आएर हजुरलाई?
एकदम रमाइलो लाग्यो है, अनि धेरै कुरा खायौँ, इन्जोय गऱ्यौँ।
इन्जोय गरियो, मकै खाइयो, चटपटे
अनि
अघि न फर्स्टमा उक्लिँदा त गाह्रो भयो थियो।
खाइयो, गाह्रो भयो हो।
हजुर,
कति हाइटमा होला हामी?
माउन्ट एमटी एभरेस्ट पुगे जस्तो भएको थियो।
कति धेरै हाइटमा थियौँ हामी
अक्सिजनै चाहिएको जस्तो भएको थियो बिचमा एकछिन त है, स्यास्या गएर
है। गर्मी पनि भयो क्या त्यतिखेर, खतरा गर्मी थियो कि।
हाइपर भेन्टिलेसन भएर खसौँला जस्तो भएको थियो। अनि एकछिन माथि गएपछि अलि ठिक भयो। ओर्लिँदा त ओह्रालो ओह्रालो सजिलै छ, गाह्रो भएको छैन हामीलाई त।
मेरो म्याम हुनुहुन्छ गाइज।
हाई, म चाहिँ म्याम हो।
हेर्न सक्नुहुन्छ कति रमाइलो गर्छौँ हामी। हजुरहरूले भ्लग हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, एकदम धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् मेरो युट्युब च्यानल। हात दुखो राखेँ एकछिन गाइज।